नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यसम्पादन मूल्याङ्कन नहुने भएको छ। उनले 5 माघ 2078मा सरकारसँग गरेको कार्यसम्पादन सम्झौताको म्याद गुज्रिसकेको छ, तर तोकिएको समयभन्दा 2081 भित्र आर्थिक वर्ष 2080-81 को कार्यसम्पादन विवरण बुझाएका थिएनन्। त्यसपछि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पटक पटक विवरण माग गरे पनि उनीबाट प्राप्त भएको थिएन। सम्झौता अनुसार हरेक आर्थिक वर्षको 2 महिनाभित्र कार्यसम्पादन मूल्याङ्कन हुनुपर्ने र त्यसका लागि ऊर्जा मन्त्रालयको सहसचिवको नेतृत्वमा मूल्याङ्कन समिति गठन हुने व्यवस्था थियो। घिसिङको तलब सुविधा मात्र नभई अनुसन्धानात्मक कारबाही समेत उक्त कार्यसम्पादन मूल्याङ्कनमा आधारित हुने व्यवस्था रहेको थियो, तर विवरण नबुझाउँदा उनको मूल्याङ्कन हुन नसक्ने अवस्था आएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पद समेत जोखिममा परेको छ। उनले कार्यसम्पादन सम्झौता अनुसार तोकिएको समयमा आर्थिक वर्ष 2080-81 को कार्यसम्पादन विवरण नबुझाएपछि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले उनको कार्यसम्पादन मूल्याङ्कनमा 0 अङ्क कायम गरेको छ। मन्त्रालयको यो निर्णयपछि उनी विरुद्ध सम्झौता भङ्ग गरी पदबाट हटाउन सिफारिस गर्ने प्रक्रिया अघि बढेको छ। कार्यसम्पादन सम्झौतामा तेस्रो वर्षको मूल्याङ्कनमा 50% भन्दा कम अङ्क प्राप्त भएमा सम्झौता भङ्ग गर्न सकिने व्यवस्था छ। यद्यपि यसअघि घिसिङलाई सुनवाईको पर्याप्त मौका दिन आवश्यक छ। मन्त्रालयले पहिले नै दुई पटक स्पष्टीकरण सोधिसकेको छ, जहाँ घिसिङले मुलुकमा आएको बाढी पहिरोका कारण समयमा विवरण बुझाउन नसकेको दावी गरेका छन्। यसबाहेक नेपाल विद्युत प्राधिकरणको विनियमावली 2061 को विनियम 22 ले पनि जिम्मेवारी पूरा गर्न नसक्ने कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्था गरेको छ। अब घिसिङको भविष्य ऊर्जा मन्त्रालयको आगामी निर्णयमा निर्भर रहेको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा घिसिङको नियुक्ति भएपछि उनीमाथि थपिएको मन्त्रालयको कार्यसम्पादन सम्झौताको अनुगमन अधिकार विवादको विषय बनेको छ। घिसिङको नियुक्ति पत्रमा स्पष्ट उल्लेख भए अनुसार मन्त्रालयले उनको कार्यसम्पादनको अनुगमन गर्ने र आवश्यक कारवाही अघि बढाउने अधिकार राख्दछ। यद्यपि घिसिङले आफूलाई स्पष्टीकरण सोध्ने अधिकार मन्त्रालयलाई नभएको दावी गरेका छन्। उनको नियुक्तिको स्तर मन्त्री परिषदलाई ध्यानमा राख्दा बर्खास्तको निर्णय पनि सोही स्तरबाट हुनुपर्ने कानुनी प्रावधान रहेको छ। यसरी उनको नियुक्ति र कार्यसम्पादन सम्झौताको व्यवस्थाबीच देखिएको विरोधाभासले उनको कार्यकालमा थप जटिलता थप्ने सम्भावना देखिएको छ।